नेपाल र भारत बीचको सम्बन्ध कसैले पनि बिगार्न सक्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। केपी ओलीले भने, उच्चस्तरीय आयोग नबनाएर सरकारले 1 क्विन्टल सुन 60 किलोमा झार्यो। 12 बजेपछि जहाज सञ्चालनमा रोक, क्यानको निर्णयपछि जहाज कुर्दा कुर्दै 4 जनाको मृत्यु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले एमाले भित्र तरंग, एमालेका लागि सत्ता चासोको विषय होइन भन्दै महासचिव शङ्कर पोखरेलले भने। रामेश्वर थापामाथि कारबाहीको चेतावनी, क्यानले किन सोध्यो त 7 दिने स्पष्टीकरण। यसबारे महत्त्वपूर्ण जानकारी। नेपाल भारत सम्बन्धलाई थप उचाइमा पुर्याउनेछौँ भन्दै राजदूत श्रीवास्तवको भनाई। नेपाल भारत सम्बन्धलाई नयाँ दिशा दिन जरुरी छ भन्दै उपेन्द्र यादवले भने। केपी ओलीको अभिव्यक्तिलाई लिएर बालुवाटार बैठकमा गठबन्धनको गम्भीर चासो, एमालेलाई सदन चलाउन बाध्य पार्ने गठबन्धनको कदम। नक्कली शरणार्थी प्रकरणको कैफियत प्रतिवेदनमाथि आज सुनवाई हुने। टेलिकमको सीडीएमए फिक्स्ड फोन प्रयोगकर्तालाई आकर्षक अफर। हिमालमा फुल्यो धरहराको झल्को दिने केन्जो। एमाले अबदेखि पार्टी कार्यक्रममा कसैलाई आसन ग्रहण नगराउने। कित्ता कार्ड खुल्दा व्यवसायी उत्साहित, जग्गासँगै निर्माण सामग्रीको व्यापार बढ्ने। खेल्न अमेरिका पुगे पनि मेसीले चम्काइरहेका छन् साउदी अरबको छवि। कंग्रेस सांसद चन्द्र भण्डारीको शल्यक्रिया हुँदै। सरकारले अघि बढायो संघीय निजामती सेवा विधेयक, परामर्शका लागि लोकसेवामा पठाइयो। ललिता निवास प्रकरणमा 2 जना छुटे, 18 जनालाई 5 दिन हिरासतमा राख्न अनुमति। टिकापुर घटनामाथि 230 पृष्ठ लामो फैसलामा के के भनिएको छ यसबारे महत्त्वपूर्ण जानकारी। एक महिनाको मोबाइल फोनको बिल 2 करोड 65 लाख रुपैयाँ आएपछि भयो ठूलो हंगामा। ललिता निवास प्रकरणका 2 आरोपी रिहा, अरूको 5 दिन म्याद थप। पुष्पा टण्डन मृत्यु प्रकरणमा 4 जना पक्राउ। बीमा दाबी गर्न आफ्नै टिप्परमा आगो लगाएको आरोपमा 3 जना पक्राउ। केन्द्रीय कारागारमा शेखर कोइरालाले भेटे बालकृष्ण खाँड। सिद्धान्त मृत्यु प्रकरण, होटल सञ्चालक भागे, प्रहरीमाथि परिवारको आशंका। सुनकाण्डमा जोडियो केटिबी रेस्टुरेन्ट, 2 सञ्चालक पक्राउ। बालेन शाहको दबावपछि महानगर योजना आयोगका उपाध्यक्षले दिए राजीनामा। सन्दीप लामिछानेले अदालतमा पेश गरेको अस्पतालको दर्ता किताब पनि शंकास्पद। कोशीमा सभामुख पद फालाफाल। शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई हटाउन दबाव। पक्राउ परेका 2 चिनिया गाडीमा सुन ओसार्थे। बेन दम्पति रेस्टुरेन्ट सञ्चालक। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा दिनमा कति कदम हिँड्दा तपाईँ स्वस्थ हुनुहुन्छ यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल साउन 32 गते बिहिबार, इस्वी सम्वत 2023 अगस्त 17 तारिक। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। केपी ओलीले सरकारमाथि आरोप लगाएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न आयोग बनाउन नदिएर सरकारले 1 क्विन्टल सुन 60 किलोमा झार्ने काम गरेको बताएका छन्। नेकपा एमाले उद्योग वाणिज्य तथा आपूर्ति विभागले आज आयोजना गरेको वर्तमान आर्थिक अवस्था, समस्या र समाधान विषयक कार्यक्रममा अध्यक्ष ओलीले आयोग बन्न नदिएर सरकारले सुन तस्करी प्रकरणमा अहिलेसम्म गरेको सफलता 100बाट 61 किलोमा झार्नु रहेको बताएका छन्। उनले उच्चस्तरीय निष्पक्ष आयोग बन्न नदिँदा पक्राउ परेको सुन घट्दै गइरहेको बताए। सरकारले अरू अनेक आइटममा समेत चोरी पैठारी गरिरहेको बताएका छन्। अध्यक्ष ओलीले 33 किलो सुन आउँदा समेत त्यसको लगानीकर्ताको खोजी हुन नसकेको बताए। उनले निष्पक्ष आयोग बनाएर सरकारले सुन तस्कर गरिरहेको बताए। उनले आफूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानका लागि 60 दिन मागेको र आफूले 60 दिन सबै मिलाइसक्नुहुन्छ भन्ने प्रश्न गरेको बताए। उनले प्रधानमन्त्रीले सुन तस्करी लुकाउनका लागि 60 दिनको समय माग गरेको आरोप लगाएका छन् भने अध्यक्ष ओलीले उद्योगीहरू बैंकका आसामी मात्रै नभएकाले बैंकहरू साहुजी जस्तो नभई उद्योगी सहयोगी हुनुपर्ने बताएका छन्। उनले नेपालका सबै बैंकहरूले आफूलाई सुधार गर्नुपर्ने अवस्था देखिएको समेत बताएका छन्।
दर्शक महानुभावहरू, नेपाल सरकारले एउटा ठूलो समस्या सृजना गरेको छ। 15 साउनदेखि नागरिक उड्डयन प्राधिकरण क्यानले लागू गरेको अपरेसन आवरले कर्णालीका हिमाली जिल्लाका नागरिकहरूलाई निकै समस्या भएको छ। प्राधिकरणको नयाँ नियमअनुसार दिउँसो 12 बजेपछि जहाज सञ्चालन गर्न नमिल्ने निर्णयले हुम्ला, डोल्पा र मुगुका नागरिकले शास्ति खेपेका छन्। हिमाली जिल्लामा बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्मका लागि मात्र उडानका लागि अनुमति दिएको छ, जबकि बर्खाको समयमा हिमाली जिल्लामा बिहानदेखि मौसम खुल्न गाह्रो हुन्छ, जसका कारण जहाज आउन सक्दैन। त्यसको असर दुर्गमका नागरिकमाथि पर्ने नै भयो। दुर्गममा नागरिकको अवस्थालाई नबुझेर प्राधिकरणले गरेको नियमले नागरिक ज्यान गुमाउन बाध्य भएका छन् र क्यानको निर्णयपछि जहाज कुर्दा कुर्दै हुम्लाका 4 जनाको मृत्यु भएको छ। 4 जना बालक रहेका छन् र 4 जना बालकको जहाज नआउँदा उपचार अभावमा मृत्यु भएको बताइएको छ। हुम्ला अहिलेसम्म राष्ट्रिय सडक सञ्चालकसँग नजोडिएको जिल्ला हो। एक त सडक सुविधा नै नभएका र भएका ठाउँमा पनि भरपर्दो सुविधा नभएका हिमाली जिल्लाका नागरिकका लागि प्राधिकरणको नियम काल जस्तै बनेको नागरिकहरूको गुनासो रहेको छ। 12 बजेपछि जहाज सञ्चालनमा रोक लगाउँदा क्यानको निर्णयपछि जहाज कुर्दा कुर्दै 4 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकमा गम्भीर समीक्षा भएको छ। सुन प्रकरणलाई लिएर एमाले संसदको गतिरोध जारी राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा सत्ता साझेदार दलहरूको बैठक बोलाएका थिए। सो बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, रक्षामन्त्री पूर्णबहादुर खड्का, श्रममन्त्री शरद सिंह भण्डारी सहभागी थिए। गठबन्धन दलबाट कंग्रेसका सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित जसपा र लोसपाका शीर्ष नेताहरू पनि सहभागी थिए। बिहान 9 बजेदेखि झण्डै 2 घण्टा बसेको बैठकमा संसदको गतिरोध अन्त्यका लागि विभिन्न कोणबाट छलफल भएको सहभागी एक नेताले बताएका छन्। सुन प्रकरणलाई लिएर एमाले संसदमा गलत अभ्यास गरिरहेकामा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले गतिरोध अन्त्यका लागि नेताहरूसँग सल्लाह सुझाव मागेका थिए भने केपी ओलीको अभिव्यक्ति सामान्य रूपमा लिन नसक्ने खालको रहेको उनले बताएका थिए। ओलीजीले हिजो पनि सबैलाई झस्काउने गरी फ्याट्ट बोल्नुभयो। मैले संसद विघटन गरेको ठिक थियो, त्यो प्रधानमन्त्रीको अधिकार हो भनेर भन्नुभयो। उहाँले संसदलाई देखिसक्नु भएको छैन, वास्तविकता के हो, यसमा उहाँको अभिव्यक्तिलाई सामान्य रूपमा लिन सकिँदैन भन्दै प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती नेताले भने। उच्च अदालत पाटनले आज बिहिबार नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा थुनामा रहेका 10 जनाको कैफियत प्रतिवेदनमाथि सुनवाई गर्ने भएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै प्रतिवादीहरूले दिएको निवेदनको कैफियत प्रतिवेदनमाथि आज बिहिबार सुनवाई हुने उच्च अदालत पाटनले जनाएको छ। थुना बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने माग राख्दै उनीहरूले उच्च अदालत पाटनमा दिएको निवेदनमा कैफियत प्रतिवेदन मगाउने आदेश भइसकेको छ। अब कैफियत प्रतिवेदनमाथि सुनवाई हुन लागेको हो। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गरिएको अपराधमा 16 जनालाई थुनामा पठाउन जिल्ला अदालतले आदेश दिएको थियो। जिल्लाको आदेश बदर गर्न माग गर्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाल सहित 18 जनाले उच्चमा निवेदन दर्ता गराएका छन्। जिल्लाको आदेशमा धरोटीमा रिहा भएका लक्ष्मी महर्जन र टङ्क गुरुङले पनि धरोटी रकममा चित्त नबुझाएर निवेदन दिएका छन्। विशेष गरी नक्कली भुटानी शरणार्थीको कैफियत प्रतिवेदनमाथि आज सुनवाई हुने बताइएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 2 जनालाई हिरासत बाहिरै राखेर अनुसन्धान हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले हिजो 2 जनाको हकमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन अधिकृत धर्मप्रसाद गौतम र समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरेलाई अदालतले रिहा गर्न आदेश दिएको हो। एसपी अधिकारीका अनुसार उनीहरूलाई अनुसन्धानको मुद्दा दर्ता गर्ने दिनमा भने अदालतमा पेश गर्न पनि आदेश दिएको छ। उहाँहरू वृद्ध हुनुहुन्छ, उपचारको लागि अदालतले छाड्न आदेश दियो। मुद्दा बुझाउने दिन साथमै आउनु भनिएको छ। उनले भने, सफाई दिएर छाडिएको होइन, अनुसन्धानकै दायरामा छन्, तर वृद्ध भएकाले मात्रै छाड्न भनिएको हो। यसअघि सीआईबीले 2 जनालाई हाजिरी जमानीमा छाडेको थियो। समर्जङ कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र सिद्धिका खेतानलाई भने सीआईबीले हाजिरी जमानीमा छाडेको थियो। विशेष गरी ललिता निवास जग्गा प्रकरणमा 2 जना छुटेका छन् भने 18 जनालाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट समातिएको 60 किलो सुन प्रकरणमा ठमेलस्थित केटिभी काराओके रेस्टुरेन्ट पनि मुछिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन प्रकरणमा केटिभी काराओके रेस्टुरेन्ट मुछिएपछि यसका दुई सञ्चालकलाई पक्राउ गरेको छ। मंगलबार बेलुकी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाटनको डाउन टाउन अपार्टमेन्टमा छापा हानेर 4 चिनिया नागरिकहरूलाई पक्राउ गरेको थियो भने तीमध्ये तियानमी र बिङतोङ रेस्टुरेन्ट सञ्चालक भएको पाइएको हो। उनीहरूले सञ्चालन गरेको केटिभी काराओके रेस्टुरेन्ट ठमेलस्थित होटल भियना नजिकै छ भने होटल भियनामा राजस्व अनुसन्धान विभागले 14 साउनमा छापा मारेर केही कागजात र सामग्रीहरू बरामद गरेको थियो। त्यतिबेलै विभागले होटलका सञ्चालक बेल्जियन नागरिकलाई दावा छिरिङलाई समेत पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सुन प्रकरणमा संलग्न चिनिया नागरिकहरू होटल भियना र केटिभी काराओके रेस्टुरेन्टमा पटक पटक गएको खुलेको थियो। स्रोतका अनुसार भियनाको नाम लिएको 4वटा गाडी चिनिया तस्करहरूले प्रयोग गरेका थिए। त्यही आधारमा दावा पक्राउ परेका थिए। दावाको माओवादी केन्द्रका उच्च नेताहरू निकट सम्बन्ध छ भने उनकी श्रीमती अमला रोका रोल्पाकी माओवादी नेत्री समेत हुन्। अन्य पार्टीका नेता र सुरक्षा अधिकृतहरूसँग पनि उनको सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष तपेन्द्र खड्काले राजीनामा दिएका छन्। खड्काले अघिल्लो साता पारिवारिक कामले लामो छुट्टी मागेका थिए, तर मेयर बालेन शाहले भने लामो छुट्टीमा बस्नुभन्दा राजीनामा नै दिन दबाब दिएपछि उनले गत शुक्रबार राजीनामा बुझाएका हुन्। योजनाको काममा लाग्नुपर्ने बेलामा उपाध्यक्षले लामो बिदा मागेपछि उनीसँग राजीनामा माग गरिएको बालेनका स्वकीय सचिव भूपदेव शाहले हामीलाई बताए। आर्थिक वर्ष सुरु भएको केही दिन मात्रै भएको छ। योजना सम्बन्धी धेरै काम गर्ने बेलामा उहाँले लामो समय बिदा मागेपछि राजीनामाकै कुरा भएको हो भन्दै शाहले भने। खड्कालाई 26 पुसमा काठमाडौँ महानगरपालिकाले योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको थियो। उनले 7 महिनामै राजीनामा दिएर बाहिरिएका छन्। पारिवारिक कामका कारण आफूले समय दिन नसकेपछि राजीनामा दिएको खड्काले बताए। मेयर बालेनसँग पनि असमझदारी भएर वा अन्य कारणले राजीनामा दिएको होइन भन्दै खड्काले भने। खड्काकै योजनामा महानगरपालिकाले चालु आर्थिक वर्षमा महानगर गौरवको योजना स्वर्णिम योजना ल्याएको थियो। विशेष गरी बालेन शाहको दबावपछि काठमाडौँ महानगर योजना आयोगका उपाध्यक्षले राजीनामा दिएका छन्। नाबालिग बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेले पेश गरेको किशोरी जन्म हुँदाको अस्पतालको दर्ता किताब पनि शङ्कास्पद भेटिएको छ। 2079 कार्तिक 15 गते जिल्ला अदालत काठमाडौँमा बयानका क्रममा सन्दीपले गौशाला 26 पीडित किशोरीको जन्म दर्ता रहेको वडाको अभिलेख, बसाइसराई कागजात, कक्षा 8 को भर्ना किताब र अस्पतालको दर्ता किताबको फोटोकपी पेश गर्दै त्यसको सकल प्रति झिकाउन माग गरेका थिए। सन्दीपले पेश गरेको कागजातहरूमा गौशाला 26 को जन्ममिति 18 जेठ 2061 भएको दावी गरिएको थियो। सन्दीपले आफूमाथि लागेको बलात्कार आरोपमा इन्कारी बयान दिएका थिए र साथसाथै किशोरीको उमेर 18 वर्ष पुगिसकेको दावी गरेका थिए। त्यसैले घटना भएको दिन 5 भदौ 2079 किशोरी 18 वर्ष पुगिसकेको पुष्टि गर्ने प्रमाणका रूपमा केही कागजात पेश गरेका थिए भने पछिल्लो पटक अदालतले गौशाला 26 जन्मेको अस्पतालबाट दर्ता किताब झिकाएको थियो। अस्पतालबाट प्राप्त दर्ता किताब सन्दीपले बयानका क्रममा पेश गरेको कागजातसँग नमिलेको काठमाडौँ जिल्ला अदालत स्रोतले बताएको छ। अस्पतालले पठाएको दर्ता किताबको पानामा 16 जना सुत्केरीहरूको विवरण छ, जसमध्ये 4 जनाले मात्रै 18 जेठ 2061 शिशु जन्माएका छन्। दर्ता किताबको विवरण भिडाउँदा पीडितको आमाको नाम मात्रै मिल्छ, थर मिल्दैन। अदालत स्रोतले भन्यो, हामीले प्राप्त गरेको दर्ता किताबको प्रमाणित फोटोकपीमा आमाको नाम, उमेर, अस्पताल भर्ना र डिस्चार्ज मिति उल्लेख छ, जसमा गौशाला 26 को आमाको नाम बाहेक अरू विवरण मिलेको छैन। सन्दीप पक्षले पीडितको उमेर 18 वर्ष पुगिसकेको दावी पुष्टि गर्न पेश गरेको अरू कागजातहरू यसअघि नै शङ्कास्पद र बाजिने खालका थिए। यो प्रकरणमा उच्च अदालत पाटन र सर्वोच्च अदालतले अस्पतालको दर्ता किताबबाट पीडितको उमेरको बारेमा यकिन गर्नुपर्ने औँलाएको थियो। विशेष गरी सन्दीपले अदालतमा पेश गरेको अस्पतालको दर्ता किताब पनि शङ्कास्पद देखिएको पाइएको छ। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाउने दुई वरिष्ठ प्रहरी अधिकृतको सरुवा गर्ने तयारी थालेको छ। सत्ता साझेदार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको दबावपछि सरकारले प्रहरीका महत्त्वपूर्ण कार्यालयको नेतृत्व फेरबदल गर्ने तयारी गरेको हो। सरकारले उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी डाक्टर मनोज केसीको सरुवा गर्न लागेको हो। उच्च सरकारी स्रोतका अनुसार सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवाले हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा शरणार्थी प्रकरणको अनुसन्धानसँग जोडिने दुई निकायको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यसक्रममा उनले उपत्यका प्रहरी प्रमुख र अपराध अनुसन्धान कार्यालयको नेतृत्व परिवर्तन गर्न भनेको स्रोतको दावी रहेको छ। सरकारमा सहभागी सबैभन्दा ठूला दल कंग्रेस सभापति शेरबहादुर देउवाको दबावपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दुवैलाई परिवर्तन गर्न दबाव बढेको हो भने गृह मन्त्रालय स्रोतले पनि नेतृत्व फेरबदलका लागि छलफल भइरहेको पुष्टि गरेको छ। कानुनत एआइजी सरुवाको निर्णय मन्त्री परिषद बैठक मार्फत गर्नुपर्छ। त्यसअनुसार मंगलबार बसेको मन्त्री परिषद बैठकमा एआइजी सरुवाको प्रस्ताव लैजाने गृह मन्त्रालयको तयारी थियो, तर अन्तिम समयमा प्रस्ताव रोकिएको थियो। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई हटाउन दबाव दिइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको मित्रतापूर्ण सम्बन्ध कसैले पनि बिगार्न नसक्ने बताएका छन्। दुई मुलुक बीचको सम्बन्ध कहिलेकाहीँ केही कारणले सानातिना दरार भए पनि सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न नसक्ने अध्यक्ष ओलीले बताउनुभयो। नेपाल भारत मैत्री समाजले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले दुई मुलुक बीचको सम्बन्धलाई खटपट हुन नदिनु वाञ्छनीय नहुने स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले दुई मुलुकबीच देखिएका विद्यमान समस्या खुलस्त कुराकानी गरेर समाधान गरिनुपर्ने पनि दोहोऱ्याए। उनले न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई केन्द्रमा राखेर दुई मुलुकले आफ्नो सम्बन्धलाई अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, हाम्रा बीचको सम्बन्ध त अत्यन्त पुरानो मित्रहरूको हो। प्रकृतिले दिएका मित्रहरू, इतिहासले बनाएका मित्रहरू र मैले कतिपय ठाउँमा भन्ने गर्छु, नेपाल र भारत बीचको सम्बन्ध कहिले कहिले कुनै न कुनै कारणले थोरै घुसपेच भए पनि यस सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न सक्दैन भन्दै उहाँले बताउनु भएको हो। कोशी प्रदेशमा सत्ता गठबन्धनले एमालेको सम्भावित कदमलाई लिएर नयाँ रणनीति बनाएको छ। त्यही रणनीति अन्तर्गत गठबन्धनले प्रदेशसभाका ज्येष्ठ सदस्य गयानन्द मण्डललाई राज्यमन्त्री बनाएर एमालेको सम्भावित कदमलाई दबावमा राखेको हो। गठबन्धनले आफ्नो बहुमत पुर्याउन सभामुख बाबुराम गौतमलाई राजीनामा दिन बाध्य बनायो। त्यसपछि भने एमालेबाट निर्वाचित उपसभामुख सृजना दनुवारलाई सभामुखको भूमिका निर्वाह गर्ने जिम्मा आएको छ। उपसभामुखले पनि राजीनामा दिएको अवस्थामा ज्येष्ठ सदस्यको रूपमा गठबन्धनबाटै मण्डलले सभाको अध्यक्षता गर्नुपर्ने सम्भावित अवस्था थियो। तर एमाले उपसभामुखलाई राजीनामा गराउन सक्ने कुरालाई मध्यनजर गर्दै गठबन्धनले त्यसअगाडि नै मण्डललाई मन्त्री बनाइदिएको छ। यसले एमालेलाई दबावमा राख्न गठबन्धन सफल भएको छ। उनी पछिका ज्येष्ठ सदस्यहरू एमाले र राप्रपा छन् भने प्रदेशसभामा उमेरका आधारमा हेर्ने हो भने 13औं नम्बरमा मात्र गठबन्धन दल कंग्रेसका सांसद अमृत अर्याल रहेका छन्। अर्याललाई सभा सञ्चालन गराउनका लागि एमाले 8 र राप्रपाका 2 सांसद अनुपस्थित हुनुपर्नेछ। संसदीय प्रक्रिया र विधि पद्धतिको माग गर्दै यसअघि सभामुख र मुख्यमन्त्रीको विरुद्धमा मुद्दा हालेको एमाले के अब 8 जना सांसद अनुपस्थित गराउला? राप्रपाले पनि एमालेकै बाटो समाउला या प्रदेशसभा सञ्चालन गर्न उपसभामुखलाई दिएर गठबन्धनको लागि एमाले सहज बाटो निर्माण गर्ला? यो भने आगामी दिनमा उसको कदमलाई नै हेर्नुपर्ने देखिएको छ। विशेष गरी एमालेलाई सदन चलाउन बाध्य पार्न गठबन्धनले कडा कदम चालेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले अबदेखि पार्टीको कार्यक्रममा कसैलाई पनि आसन ग्रहण गराएर अतिथि नराख्ने भएको छ। गत सोमबार बसेको पार्टीको सचिवालय बैठकले पार्टीको बैठकमा कसैलाई पनि आसन ग्रहण नगराउने निर्णय गरेको अध्यक्ष केपी शर्मा ओलीले आज एक कार्यक्रममा जानकारी दिएका छन्। देशको अर्थतन्त्र बारेमा पार्टीको धारणा सार्वजनिक गर्न आयोजित एक कार्यक्रममा उनले लम्बेतान अतिथि आसन गराउने कुरा गलत भएको बताएका छन्। ओलीले आफू पनि अबदेखिका कार्यक्रममा दर्शक दीर्घामै बस्ने पनि बताएका छन् र अतिथिको लामो सूचीको कारण राम्रा कार्यक्रम पनि खल्लो हुने गरेको ओलीको भनाइ छ। ओलीले अबदेखि कुनै पनि कार्यक्रममा ब्याच र खादा लगायत तामझामपूर्ण व्यवस्था पनि हटाउँदै लैजाने बताएका छन्। सरकारले घरजग्गा कित्ताकाट पुरानै अवस्थामा गर्ने निर्णयले व्यवसायी उत्साहित भएका छन्। घरजग्गा व्यवसायीहरूले अर्थतन्त्र चलायमान हुने दावी समेत गरेका छन्। व्यवसायीहरूले कित्ताकाट खुलाउने निर्णय राम्रो भए पनि काठमाडौँ उपत्यकामा 4 आनाभन्दा कमको कित्ताकाट गर्न नपाइने व्यवस्था संशोधन नभएको बताएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले अंशबन्डा लगायतमा मात्रै 4 आनाभन्दा कमको कित्ताकाट गर्न सकिने निर्णय गर्दै अन्य कारोबार 4 आनाभन्दा बढी हुनुपर्ने नियम ल्याएको छ। सरकारले भू उपयोग नियमावली कार्यान्वयन गर्दै एक वर्षअघि जग्गा वर्गीकरण गरी कित्ताकाट गर्ने व्यवस्था गरेको छ। सहरी क्षेत्रका 160 पालिकाले जग्गा वर्गीकरण गरी कित्ताकाट गर्न थालिसकेका छन्, तर अधिकांश पालिकाले वर्गीकरण गर्न नसक्दा कारोबार रोकिएको व्यवसायीहरूले बताउँदै आएका थिए। व्यवसायीको माग अनुसार सरकारले कित्ताकाटलाई सहज बनाएको छ। घर जग्गा कारोबार नहुँदा ढुङ्गा गिट्टी र बालुवादेखि सिमेन्ट छड उद्योग समेतलाई अप्ठ्यारो पर्दै आएको व्यवसायीको गुनासो थियो। नेपाल जग्गा तथा आवास महासंघका अध्यक्ष भेषराज लोहनीले अनुमति प्राप्त कम्पनी र व्यक्तिगत कारोबार गर्नेलाई छुट्याइदिएर घर जग्गालाई व्यवस्थित गर्ने निर्णय स्वागतयोग्य रहेको समेत बताएका छन्। विशेष गरी कित्ता काट खुल्दा व्यवसायी उत्साहित भएका छन् र जग्गासँगै निर्माण सामग्रीको व्यापार समेत बढ्ने बताइएको छ। सरकारले संघीय निजामती सेवा विधेयक सदनमा पेश गर्ने तयारी गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले विधेयक पारित गरेको थियो भने मन्त्री परिषदबाट पारित विधेयक परामर्शका लागि लोकसेवा आयोगमा पठाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसअघि नै विधेयकको बारेमा कानून तथा अर्थ मन्त्रालयबाट सहमति लिइसकेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव कमल प्रसाद भट्टराईले विधेयकलाई सरकारले अघि बढाएको बताए। मन्त्री परिषदबाट परामर्शका लागि लोकसेवा आयोगमा पठाइएको जानकारीमा आएको छ भन्दै उनले भने केही दिनमा सदनमा पेश होला। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पनि निजामती विधेयक अघि बढेको बताएका छन् र उनले अब एक साताभित्रै विधेयक सदनमा पेश गरिने समेत बताइसकेका छन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्यालय समितिले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै खड्काले अर्थतन्त्रको सीमाभित्र रहेर कर्मचारीको माग सम्बोधन हुने गरी विधेयक ल्याउने समेत बताएका थिए। सर्वोच्च अदालतले तराई मधेस थरुहट आन्दोलनका क्रममा कैलालीको टिकापुर घटनामाथि सुनाएको फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। 8 वर्षअघि एक नाबालकसहित 8 जना प्रहरीको ज्यान जाने गरी भएको हत्याकाण्डबारेमा गएको जेठ 2 गते न्यायाधीश आनन्दमोहन भट्टराई र नहुकुल सुवेदीको संयुक्त इजलासले फैसला गरेको हो। फैसलाको पूर्णपाठमा उक्त घटनामा मुख्य योजनाकार भनिएका रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन सरकारले बेला बेलामा गरेका प्रयासहरूबारेमा असन्तुष्टि देखिन्छ। फौजदारी कानुन उल्लङ्घन भएर निहत्था मानिसको ज्यान गएको घटनालाई राजनीतिकरण गरिन नहुने धारणा फैसलामा व्यक्त गरिएको छ। फौजदारी कानुनको उल्लङ्घनको विषयलाई राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा मुद्दा चलाउने नमिल्ने भन्नु वा त्यसरी चलाएका मुद्दाहरूलाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने समेतका कार्य गर्नु मुलुकको संविधान, कानुन र न्यायका मान्य सिद्धान्त समेतको हाकाहाकी विपरीत हुने देखिन्छ, फैसलाको पूर्णपाठमा भनिएको छ। मुलुकको फौजदारी कानुन उल्लङ्घनलाई नैतिक वा सामाजिक दृष्टिकोणले हेर्दा फरक निष्कर्ष निकाल्न सकिए पनि कानुनी दृष्टिकोणबाट हेर्दा कसुर अपराध भन्नै पर्ने उक्त इजलासको ठहर रहेको छ। रूपन्देही तिलोत्तमाकी 36 वर्षीय पुष्पा टण्डनको मृत्यु अनुसन्धानका लागि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाको पाँचौं दिन प्रहरीले पुष्पाका छिमेकी रञ्जित भूषाल र उनकी पत्नी लक्ष्मी पोखरेल भूषाल सहित 4 जनालाई पक्राउ गरेको हो। पुष्पाका आफन्तले उनीहरू विरुद्ध प्रहरीमा आत्महत्या दुरुत्साहन मुद्दामा किटानी जाहेरी दिएका थिए। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले किटानी जाहेरीका आधारमा आवश्यक अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको बताए। पक्राउ परेका अन्य 2 जनाको नाम भने प्रहरीले खुलाएको छैन। गुल्मी दरबार गाउँपालिकाकी पुष्पा टण्डन छोरा र छोरीको साथमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोलमा बस्दै आएकी थिइन् भने 27 साउनमा साल झन्डी नजिकै फायर लाइनमा रुखमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको थियो। उनका आफन्तले पुष्पा आफै झुन्डिएको नभई कसैले हत्या गरेको दावी गर्दै दोषीलाई कारवाहीको माग राखेर आन्दोलन गर्दै आएका थिए। पुष्पाका श्रीमान भने वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा थिए। पुष्पाको मृत्युपछि घर आएका छन्। आफन्तहरूका अनुसार छिमेकी रञ्जित भूषालले पुष्पासँग 17 लाख रुपियाँ सापटी लिएका थिए। सोही रकमका कारण घटना भएको हुन सक्ने उनीहरूको दावी रहेको छ। दर्शक महानुभावहरू, बीमा रकम लिनका लागि आफ्नै टिप्परमा आगो लगाएका आरोपमा टिप्पर धनीसहित 3 जना पक्राउ परेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। पक्राउ पर्नेमा टिप्पर धनी रामेछापको मन्थली घर भई काठमाडौँ कोटेश्वर बस्ने प्रदीप कुमार खत्री सहित टिकाथली बस्ने भीमसेन खत्री र सिन्धुली घर भएका ललितपुरको टिकाथली नै बस्ने रङ्गबहादुर बुढा छेत्री रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रदीप कुमार खत्रीले मासिक किस्ता तिर्ने गरी 13 लाख रुपियाँमा 13 महिना अघि 23 ख 2894 नम्बरको टिप्पर किनेका थिए। त्यो टिप्पर उनका कान्छा भाइ भीमसेनले चलाउँदै आएकोमा 4 महिना अघि टिप्पर ठेचो स्थित नक्खु खोला करिडोरमा बिक्रिएको थियो। टिप्पर बनाउन धेरै पैसा लाग्ने भएपछि प्रदीप कुमारको योजनामा साउन 12 गते राति भीमसेन र रङ्गबहादुरको संलग्नतामा पेट्रोल छर्केर उनीहरूले त्यो टिप्परमा आगो लगाएका जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक नवराज कार्कीले जानकारी दिनुभयो। उनीहरू त्यसको भोलिपल्ट दिउँसो टिप्परमा आगो लगाउनेलाई खोजी गरी कारबाहीको माग गर्दै उजुरी लिएर प्रहरी वृत्त चापागाउँ पुगेका थिए। उनीहरूले बीमा दावी प्रयोजनका लागि समेत आवश्यक सिफारिस प्रहरी कहाँ मागेका थिए। त्यसपछि शङ्का लागेर छानबिन गर्दा टिप्परमा उनीहरूले नै आगो लगाएको पाइएकाले आपराधिक उपद्रव कसुरमा पक्राउ गरिएको कार्कीले बताएका छन्। पक्राउ परेका 3 जनालाई जिल्ला अदालत ललितपुरबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले बुधबार केन्द्रीय कारागार पुगेर पार्टी नेता बालकृष्ण खाँडसँग भेट गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका खाँडलाई भेट्न कोइराला दिउँसोको करिब 3 बजे सुन्धारास्थित केन्द्रीय कारागार पुगेका स्रोतले बताएको छ भने कोइराला र खाँडबीच करिब 1 घण्टा कुराकानी भएको थियो। विराटनगर स्थित पाथीभरा कापी उद्योगका सञ्चालक सुरेश कुमार भट्टराई गत साउन 23 गते मंगलबार व्यापारिक काम कसैतका लागि सिराहा जाने तयारीमा थिए, तर अचानक स्वास्थ्यमा खराबी आएपछि उनी जान सकेनन्। व्यापारिक माग अनुसारको कापी लिएर को 1 च 9172 नम्बरको जीपमा 23 वर्षीय छोरा सिद्धान्त र ड्राइभर सागर राई विराटनगरबाट पश्चिमतर्फ लागेका थिए। सिद्धान्त पहिलो पटक मार्केटिङका लागि गएका थिए। साउन 23 गते सिराहाको माडरसम्म पुगेर विराटनगर फर्किनुपर्ने थियो, तर बजारको कामले माडर पुग्न ढिलो भएपछि सुरेशले नै सिराहाको मिर्चयाका व्यापारीलाई भनेर सहदेव होटलमा बस्ने व्यवस्था मिलाइदिए। मिर्चयाका व्यापारी मार्फत होटल खोजेर छोरालाई राखेपछि सुरेश पनि सुते, तर भोलिपल्ट बिहान नहुँदै करिब 4 बजे उनको मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। पहिलो कल उठाएनन्, दोस्रो कल उठाउँदा उताबाट भने तपाईँको छोराको मृत्यु भयो, तुरुन्तै मिर्चैया आउनु। सुरुमा सुरेशले पत्ताएनन्। फोन गर्ने व्यक्तिले म प्रहरी हो भनेपछि उनी छाँगाबाट खसे जस्तै भए। बेलुका होटल खोजेर राखेको छोराको मृत्यु कसरी भयो भन्ने प्रश्नले अझै सताइरहेको छ। प्रहरीले खबर गरेपछि उनी 2-4 जना साथी लिएर मिर्चैया गए। सिराहाको मिर्चैया नगरपालिका 5 कटारी चोकस्थित शम्भु होटलभित्र छोरा सिद्धान्तको शव शङ्कास्पद अवस्थामा देखे। अर्धनग्न अवस्थामा भेटिएको शवको पेटमा साइकलको चेन जस्तो कोरिएका दुईवटा डाम थिए। टाउकोमा पनि सामान्य चोट थियो। होटल सञ्चालक र प्रहरीलाई सोधीखोजी गरे। होटल सञ्चालक शम्भु शाहले नै दिएको जवाब प्रहरीले आफन्तलाई दियो। सहदेव होटलबाट आएर बियर खायो अनि शौचालय गएको मान्छे फर्किएन। 1.5 घण्टापछि हेर्दा मृत भेटियो भन्ने जवाब होटल सञ्चालकले दिए। उनले भने प्रहरीले पनि त्यसै भन्यो, तर उनी प्रहरीको जवाफ मान्न तयार छैनन्। प्रहरीको भूमिका नै शङ्कास्पद रहेको बताउँदै उनले भने मेरो छोराको हत्या भएको हो, निष्पक्ष छानबिन गरी मलाई न्याय दिनुपर्छ। सहदेव होटलमा बसेका सिद्धान्त र ड्राइभर रायले मदिरा सेवन गरेका थिए। त्यसपछि सिद्धान्त राति 10:40 बजे सहदेव होटलबाट निस्किएर नजिकै रहेको शम्भु होटलमा पुगे। उनले त्यहाँ एउटा बियर खाएका थिए। राति 11 बजे ड्राइभरसँग कुरा गर्दा म आइहाल्छु भनेको रहेछ, तर नआएपछि ड्राइभर खोज्न निस्कियो। चालकसँग भएको कुराकानीका आधारमा सुरेशले भने शम्भु होटल सञ्चालकलाई यहाँ मान्छे आयो भनेर सोद्धा छैन भन्दै हप्की दप्की गरेका रहेछन्। राति करिब 1 बजे होटल सञ्चालकले शव भेटेको भन्दै प्रहरीलाई खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। हत्याको प्रशस्त प्रमाण हुँदाहुँदै प्रहरीले प्रभावकारी अनुसन्धान नगरेको भट्टराईको गुनासो रहेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी परीक्षक टेकुनन्द इवा लिम्बू घटनाको सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको बताउँछन्। शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको र रिपोर्ट आएपछि धेरै विषय खुल्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, सिराहाका प्रहरी उपरीक्षक लिम्बूले शम्भु होटलका सञ्चालक शम्भु शाह भागेको अथवा फरार रहेको जानकारी गराएका छन्। उनका छोरा दिपेन्द्र र एकजना होटलका कर्मचारी प्रहरी नियन्त्रणमा रहेको उनले बताए। शाहको खोजी भइरहेको बताउँदै उनले शाह भाग्नुको कारण भट्टराईको मृत्यु प्रकरण नभई लागु औषध कारोबार रहेको पनि बताइएको छ। इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी जितेन्द्र बस्नेतका अनुसार मृत्यु प्रकरणको अनुसन्धानका क्रममा होटलमा लागु औषध कारोबार हुने विषय बाहिर आएपछि प्रहरीले छापा मारेको थियो। त्यसकारण उनी फरार रहेको बताइएको छ। यद्यपि सिद्धान्त मृत्यु प्रकरणमा होटल सञ्चालक भागेका छन् भनी प्रहरीमाथि परिवारले आशंका गरेको छ। नयाँ सरकार टिकाउन र भत्काउन एक सांसद निर्णायक रहेको कोशी प्रदेशमा सभामुख पद फालाफाल भएको छ। उद्धव थापालाई मुख्यमन्त्रीमा दाबी पेश गर्न बहुमत पुर्याउनका लागि सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि हाल कोशी प्रदेश सभामा सभामुख पद रिक्त छ। साउन 16 गते नियुक्त भएका मुख्यमन्त्री थापाले भदौ 13 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। बहुमतका लागि आवश्यक संख्या ठिक्क मात्रै भएका कारण सत्ता गठबन्धनले फेरि सभामुख पद लिन चाहेको छैन। उसले सभामुख लिएको अवस्थामा बहुमतका लागि चाहिने संख्याभन्दा एक सिट कम हुन्छ। त्यस्तै प्रतिपक्षी दल नेकपा एमाले र राप्रपा पनि सभामुख लिन तयार छैनन्। उनीहरूलाई थाहा छ अहिले सभामुख लिनु भनेको सत्ता गठबन्धनलाई बहुमत सुरक्षित गर्न सघाउ पुर्याउनु हो। अर्कोतर्फ सभामुख नलिएको अवस्थामा मुख्यमन्त्री थापाले विश्वासको मत पाउन नसकेर संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतले एमाले नेतृत्वमा सरकार अथवा नयाँ सरकार बन्ने सम्भावना छ। यसरी सत्तापक्ष र प्रतिपक्ष दुवैले लिन नचाहेका कारण सभामुख पद फालाफाल भएको हो। यो परिस्थितिलाई नजिकबाट हेरिरहेका राजनीतिक विश्लेषक मणि दाहाल भन्छन्, समस्या सत्ताको हो, मुख्यमन्त्री कार्यालयमा कसले कति पटक फोटो टाँस्ने भन्ने होडबाजी हो। विश्लेषक दाहालका विचारमा अहिलेको अवस्था टार्ने जिम्मेवारी ठूलो दलकै हो। ठूला दलहरू नमिल्दा प्रदेशमा अस्थिरता देखिएको उनले बताएका छन्। त्यसकारण कोशीमा सभामुख पद फालाफाल भएको छ।
दुई कार्यकाल गरेर शीतल निवासको 7 वर्षे बसाई पूरा गर्दै गत फागुनमा निजी जीवनमा फर्केकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम पछिल्ला दिनमा एमालेको राजनीतिसँग जोडिन थालेको छ, जसले पार्टीभित्र र बाहिर एक खालको तरङ्ग नै उत्पन्न भएको छ। कतिपयले भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहेको भनेर व्याख्या विश्लेषण र टिप्पणी समेत गरिरहेका छन्। तर स्वयं भण्डारीले भने आफू राजनीतिमा सक्रिय हुने वा नहुने भनेर अहिलेसम्म कहीँ कतै मुख खोलेको पाइँदैन। बरु आफूलाई भेट्न आउनेहरूसँग भण्डारीले आफ्नो रुचि सामाजिक काममा बढिरहेको बताउने गरेकी छन्। गत फागुन 29 गते शीतल निवासबाट बाहिर निस्केकी भण्डारी त्यसयता झण्डै 5 महिनाको अवधिमा सार्वजनिक कार्यक्रममा पनि विरलै मात्रामा देखिएकी छन्। तर भण्डारीलाई उनकै निवासमा भेट्न जानेहरूको संख्या भने पछिल्ला दिनमा बढ्दै गएको उनी निकटस्थहरूको भनाइ छ। भेटका लागि एमाले नेता कार्यकर्ताहरू नै धेरैजसो आउने गरेको उनीहरू बताउँछन्। भण्डारीको निजी सचिवालयका अनुसार उनलाई भेट्न आउनेहरू राष्ट्रपति हुँदा भेट्न खोजेर पनि समय अभावका कारण भेट हुन नसकेका मानिसहरू निजी निवासमा भेट्न आउने गरेका छन्। विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले एमाले भित्र तरङ्ग देखिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालसँगको भारतको सम्बन्धलाई हिमालय झैँ उचाइमा पुर्याउने काम गरिरहेको बताएका छन्। आज नेपाल भारत मैत्री समाजको काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल र भारतबीचको सम्बन्ध सदियौंदेखि चलिरहेको र अझै सम्बन्ध विस्तार गर्दै जान भारत अघि बढिरहेको बताएका छन्। राजदूत श्रीवास्तवले केही समय अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा पनि भारत र नेपाल बीचको सम्बन्ध बढाउन नै बढी जोड दिएको बताए। उनले दुई देशबीचको सम्बन्ध विस्तारले अर्थव्यवस्था र व्यापार व्यवसायलाई बढाउँदै लैजानुपर्ने बताए। राजदूत श्रीवास्तवले भारत अबको 5 वर्षमा विश्वको तेस्रो ठूलो अर्थव्यवस्था भएको मुलुक बन्ने दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, दूरसञ्चारको क्षेत्रमा भएका वाइम्याक्स, CDMA लगायत वायरलेस सेवाका विभिन्न प्रविधिहरू सबै GMS अन्तर्गतको LTI प्रविधिमा एकीकृत हुँदै आएका छन्। यसकारण विश्वव्यापी रूपमै CDMA सेवाका प्रयोगकर्ताहरू घट्दै गएका र यो क्रम नेपालको दूरसञ्चार बजारमा समेत देखिएको छ। दर्शक महानुभावहरू, यसै सन्दर्भमा नेपाल टेलिकमले CDMA fixed phone अर्थात् सी फोन प्रयोगकर्ताहरूलाई 4G LTE नेटवर्कमा स्थानान्तरण गर्नका लागि आकर्षक प्याकेज उपलब्ध गराउने भएको छ। सो प्याकेज आगामी 2080 भाद्र 1 गतेदेखि लागू हुने कम्पनीले जनाएको छ। CDMA fixed phone प्रयोग गरिरहेका ग्राहकहरूले नेपाल टेलिकमको नमस्ते वाइफाई प्रयोग गर्न सक्नेछन् भने ती ग्राहकका लागि अनलिमिटेड बेसिक, अनलिमिटेड प्रिमियम मध्ये एक प्याकेज प्रयोग गर्न सकिने सुविधाका साथै अन्य थप सुविधा समेत उपलब्ध गराइनेछ भन्दै बताइएको छ। यतिखेर उच्च हिमाली क्षेत्रमा विभिन्न प्रजातिका फूल ढकमक्क हुँदा वातावरण आकर्षक बनेको छ। गहनाले दुलही सजिए जस्तै हिमाली क्षेत्र फूलका गुच्छाले ढकमक्क हुँदा घुमघाम गर्नेलाई मोहित बनाएको छ भने उच्च हिमाली क्षेत्रमा फूलहरूको रानी पदमचाल केन्जो फूललाई लिन सकिन्छ। केन्जो फूल झट्ट हेर्दा मानसपटलमा काठमाडौँको नयाँ बानेश्वरको धरहराको याद आउँछ। धरहरा जस्तै सेतो रङ र बनावट पनि उस्तै देखिन्छ। हिमाली क्षेत्रमा उच्च डाँडा तथा पहरामा सेताम्य भएर केन्जो फूलले जो कोहीलाई पनि लोभ्याउँछ। दर्शक महानुभावहरू, उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। फुटबलका निर्विवाद उस्ताद लियोनल मेसी केही हप्ताअघि मात्र अमेरिकी भूभागमा अथवा भूमिमा उत्रिएका हुन्, तर उनले शानदार गोलहरूको खजाना नै निर्माण गरिसकेका छन्। इन्टर मायामीबाट आफ्नो पहिलो खेलमै अन्तिम समयमा रोमाञ्चक गोल गरेका उनले दोस्रो खेलमा पहिलो हाफमै 2 गोल गरे। त्यसयता लगातार 5 खेलमा गोल गरिसकेका 36 वर्षीय मेसीले अमेरिकाको फुटबलमा अहिले नै नमेटिने छाप छाडिसकेका छन्। अमेरिकामा मेसी उन्माद छाएको छ, तर एउटा अर्को देश किनारामा बसेर मेसीले गरेको चमत्कार हेरिरहेको छ। त्यो देश हो साउदी अरब। केही महिना अघि मात्र साउदी अरबको क्लब अल हिलालले मेसीलाई खेल्न वार्षिक 40 करोड डलरको अभूतपूर्व प्रस्ताव गरेको थियो, तर उनले यसलाई अस्वीकार गरेर डेभिड बेकहाम समेतको स्वामित्वमा रहेको मयामी रोजेका थिए। यो अनपेक्षित निर्णय थियो जसले घरेलु लिगमा फुटबलका सबैभन्दा ठूला स्टारहरूलाई आकर्षित बनाउने अथवा आकर्षित गर्ने साउदी अरबको महत्वाकांक्षामा धक्का दियो। यद्यपि खेल्न अमेरिका पुगे पनि मेसीले साउदी अरबको छवि चम्काइरहेका छन्। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीको बुधबार शल्यक्रिया गरिएको छ। हिजो बिहान करिब 11 बजेतिर किर्तिपुर बर्न अस्पतालमा शल्यक्रिया जारी रहेको उनका स्वकीय सचिव बोधराज कणेलले हामीलाई बताए। निवास बुद्धनगरमा गत फागुन 3 गते बेलुकी आगलागी हुँदा चन्द्र र उनकी आमा हरिकला भण्डारी गम्भीर घाइते भएका थिए। उपचारका क्रममा हरिकलाको गत फागुन 4 गते किर्तिपुर स्थित अस्पतालमा निधन भएको थियो भने सोही दिन थप उपचारका लागि सांसद भण्डारीलाई भारतको मुम्बई स्थित नेसनल बर्न अस्पतालमा लगिएको थियो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमालेका लागि सत्ता चासोको विषय नभएको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताका पक्षमा कसरी काम गर्न सकिन्छ भनेर पार्टीले ध्यान केन्द्रित गरिएको बताएका छन्। प्रतिपक्षी एमाले विरुद्ध विचित्रको मनोविज्ञान देखाउने गरी चर्चा गर्दै उनले भने, पार्टी र नेतृत्व विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण गरिए पनि जनतालाई र राष्ट्रलाई केन्द्रमा राखेर एमाले अगाडि बढिरहेको छ। महासचिव पोखरेलले स्वार्थी तत्त्वले पार्टी विरुद्ध घेराबन्दी गरिरहेको भए पनि जनता एमालेको पक्षमा रहेको जिकिर गरेका छन्। भेलामा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम इन्चार्ज छविलाल शर्मा, कैलाली इन्चार्ज गणेश ठगुन्ना लगायतले पनि पार्टी संगठनका बारेमा बोलेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका सञ्चालक एवं अन्नपूर्ण मिडियाका नेटवर्कका प्रकाशक क्याप्टेन रामेश्वर थापालाई 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार प्राधिकरणले दुर्गम क्षेत्रको उडान सुरक्षा अभिवृद्धि गर्नका लागि भएका निर्णयहरूको बरखिलाफ हुने गरी थापा आबद्ध सञ्चार माध्यममा श्रृङ्खलाबद्ध रूपमा समाचार विश्लेषण र टीका टिप्पणीप्रति प्रकाशित भएको भन्दै 7 दिने स्पष्टीकरण सोधेको हो। प्राधिकरणले थापा आफू प्रकाशक रहेको मिडिया मार्फत प्रशासकीय अधिकारीलाई दुरुपयोग गरी नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र यस अन्तर्गत बनेका नियामकीय मापदण्डहरूको विपरीत गई उडान सुरक्षामा गम्भीर चुनौती सिर्जना गर्ने गरी भ्रामक र अफवाह फैलाउने कार्य गर्नु वायुसेवा कम्पनीको उपाध्यक्षको हैसियतमा कुन नैतिकताको आधारले दिन्छ भन्दै प्रश्न समेत गरेको छ। रामेश्वर थापालाई कारबाहीको चेतावनी दिएको छ भने क्यानले 7 दिने स्पष्टीकरण सोधेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल भारत सम्बन्धलाई थप नयाँ दिशा दिन जरुरी रहेको बताएका छन्। आज भारत नेपाल मैत्री समाजको काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल र भारतमा उपलब्ध स्रोत साधन, ज्ञान विज्ञान र प्रविधिलाई प्रयोग गरेर विकास निर्माणमा लाग्नुपर्ने बताए। उनले दुवै मुलुकमा रहेको गरिबी, बेरोजगारी, अशिक्षालाई दुवै देश र एक आपसमा मिलेर समाधान गर्नुपर्ने बताए। अध्यक्ष यादवले विकास, उद्योग, व्यापार र कारोबारको साझेदारीको रूपमा अघि बढ्ने सके मात्रै दुवै देशले सोचेको विकास निर्माण हुन सक्ने बताए। उनले भएका मनमुटावलाई सँगै बसेर छलफलका माध्यमबाट समाधान गर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, एक महिनाको मोबाइल फोनको बिल 2 करोड 65 लाख रुपैयाँ आएपछि ठूलो हंगामा भएको छ। कहिलेकाहीँ घरमा फोन तथा बिजुलीको बिल केही मात्र पनि धेरै आयो भने हामी सतर्क हुन्छौँ र अर्को महिनादेखि खपतमा नियन्त्रण गर्ने प्रयास गर्दछौँ। तर अमेरिकी एक महिलाको मोबाइल फोनको मासिक बिल यति धेरै आयो कि त्यो उनको काबुमा थिएन। सेलिना नामक ती महिलाको हालै एक महिनाको फोनको बिल 2,01,000 अमेरिकी डलर अर्थात् झन्डै 2 करोड 65 लाख रुपियाँको थियो। सेलिना र उनका दुईजना अपाङ्ग भाइहरूले प्रयोग गरेका तीनवटा मोबाइल फोनको बिल यति धेरै उठ्दा उनले विश्वास नै गर्न सकिनन्। उनका दुईजना भाइहरूले फोनमा डाटा तथा मेसेजको खपत पर्याप्त गर्दथे, तर यति हुँदाहुँदै पनि औसत रूपमा उनको मासिक फोनको बिल बढीमा $150 सम्म आउँथ्यो। त्यसैले एक्कासी 2 लाख डलर भन्दा धेरैको बिल आउँदा उनले कम्पनीले भुलवश त्यस्तो बिल पठाएको भन्ने ठानिन्। फोनको बिल अविश्वसनीय आएसँगै उनले त्यसलाई सच्याउनका लागि आफ्नो मोबाइल फोन सेवा प्रदायक कम्पनी टी मोबाइलसँग सम्पर्क गरिन्, तर कम्पनीले उक्त बिल सही रहेको जवाब दियो। उनले आफूले 2,01,000 डलरको बिल प्राप्त गरेको बताउँदा बताउँदै पनि कम्पनीले त्यसपछि उनको गुनासोलाई नजरअन्दाज गरेको पाइएको छ। त्यसपछि उनी स्थानीय मिडियाहरूको सहारा लिएर पुगिन् र उक्त विषयमा मियामीको टेलिभिजन स्टेसन WABCN टिभीले जोरदार रूपमा फलोअप समेत गरिरहेको छ र अहिले एक महिनाको मोबाइल फोनको बिल 2 करोड 65 लाख रुपैयाँ आएपछि अमेरिकामा हंगामा भएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा दिनमा कति कदम हिँड्दा तपाईँ स्वस्थ हुनुहुन्छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। पछिल्लो समय स्मार्ट वाच लगाउनेको संख्या तीव्र रूपमा बढ्दो छ। अझै घडी हेर्दै यति स्टेप कदम त हिँडिएछ भनेर राहतको सास फेर्नेहरू पनि धेरै छन्। आखिर राम्रो स्वास्थ्यका लागि कति कदम हिँड्नुपर्छ त? यसबारेमा सधैँ बहस भइरहन्छ। दिनमा 10,000 कदम हिँड्नुपर्छ, यसो गरे स्वास्थ्यलाई लाभ मिल्छ भनेर कुनै बेलामा व्यापक चर्चा चलेको थियो। तर अब एक नयाँ बहस सुरु भएको छ। यसअनुसार दिनमा 4,000 कदम हिँड्नु पर्याप्त छ भनिएको छ। एक व्यक्ति स्वस्थ हुनका लागि दिनमा कति कदम हिँड्ने, 10,000 वा 5,000? यो प्रश्नले मानिसलाई अलमलमा पारेको छ। अनुसन्धानले आखिर के भनेको छ त? युरोपियन जर्नल अफ प्रिभेन्टिभ कार्डियोलोजीमा छापिएको एक शोध अनुसार एक दिनमा तपाईँले कम्तीमा 3,967 कदम हिँड्नुभयो भने तपाईँको कम उमेरमा मृत्यु हुने खतरालाई कम गर्न सकिन्छ। यो शोधमा यो पनि भनिएको छ कि 2,337 कदम मात्रै हिँड्दा पनि मुटुरोगबाट मृत्यु हुने खतरालाई 50% सम्म कम गर्न सकिन्छ। अनुसन्धानका अनुसार जति बढी हिँड्नुहुन्छ त्यति धेरै फाइदा हुन्छ। यो शोध विश्वभरिका 2,26,000 मानिस माथि गरिएको छ। शोधका अनुसार 4000 कदम हिँडेपछि तपाईँ जति हजार कदम हिँड्नुहुन्छ यसले तपाईँको उमेरलाई 15% थप बढाउन मद्दत गर्छ। पोल्यान्डकी लड्ज युनिभर्सिटी र अमेरिकाको जोन हपकिन्स युनिभर्सिटीको स्कुल अफ मेडिसिनको अनुसन्धान टोलीले विश्वको कुनै पनि कुनामा भएका जुनसुकै उमेर समूहका मानिसका लागि हिँड्नु लाभदायी भएको बताएको छ। यो शोधमा संलग्न लड्ज युनिभर्सिटीका प्राध्यापक माचे बनाक भन्छन्, विश्वभरि उपचारका लागि औषधिको उत्पादन बढिरहेको भए पनि औषधि मात्रै पनि उपचारमा प्रभावकारी हुँदैन। हामीले आफ्नो जीवनशैली फेर्ने कुरामा पनि ध्यान दिनुपर्छ। हाम्रो खानपान, व्यायाम हाम्रो अध्ययनको महत्त्वपूर्ण कुरा हो। लामो उमेर र मुटुरोग सम्बन्धी रोगको खतरालाई कम गर्नका लागि हिँड्नै पर्छ। यो औषधि जत्तिकै वा सोभन्दा बढी प्रभावकारी हुन सक्छ। शोधमा बहस भएको छ। विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार कुनै शारीरिक क्रियाकलाप बिना हरेक वर्ष विश्वभरि 32 लाख मानिसको मृत्यु हुन्छ। यो विश्वभरि हुने मृत्युको चौथो सबैभन्दा ठूलो कारण हो। बेलायतको बेडफोर्डसायर अस्पताल NHS ट्रस्टमा मुटुरोग विशेषज्ञ डाक्टर नरेन्द्र कुमारका अनुसार हिँड्नु सधैँ हाम्रो दिनचर्याको हिस्सा हो। उनी भन्छन्, हामीलाई हाम्रा हजुरबुवा हजुरआमालाई पनि यसो हिँड तन्दुरुस्त हुन्छौ भन्ने गर्नुहुन्छ। उनी भन्छन्, यस अनुसन्धानले यो कुरालाई पुनः केन्द्रमा ल्याएको छ। यदि तपाईँ कुनै पनि प्रकारको व्यायाम गर्न सक्नुहुन्न भने कम्तीमा यदि कदम त हिँड्नुहोस्। तौल धेरै भएकाहरूले अरे हामी कसरी यति धेरै हिँड्न सक्छौँ भन्ने गरेको सुनिन्छ, तर यदि तपाईँले कम कदमसँगै यसको सुरुवात गर्नुहुन्छ भने पनि त्यो राम्रो कुरा हो, किनभने तपाईँले सुरुवात त गर्नुभयो। नरेन्द्र कुमारका अनुसार समस्या त्यति बेला सुरु हुन थाल्छ जब हामी लामो समयसम्म बसिरहन्छौँ। तर चर्चित डाइटिसियन तथा वन हेल्थ कम्पनीकी संस्थापक शिखा शर्मा यसमा विमति राख्छिन्। उनी भन्छिन्, 4000 कदम असाध्यै कम हो, यति त जिउँदो रहनका लागि मात्रै ठिक छ। यो न्यूनतम अङ्गले पास हुनु सरह हो, तर यसले तपाईँलाई स्वस्थ राख्दैन, जिउँदो भने राख्छ। दिनमा 4000 कदम हिँडेर फिट हुन्छ, तौल पनि कम हुन्छ भन्ने सोच्नु यो पनि गलत हो। यसका लागि तपाईँले थप मेहनत गर्नुपर्छ। व्यायाम नगर्नुका हानिहरू के के रहेका छन् त? अमेरिकाको रोग नियन्त्रण र रोकथाम केन्द्रले वयस्क 18 देखि 34 वर्षलाई हरेक हप्ता कम्तीमा 150 मिनटको मध्यम तीव्रताको शारीरिक व्यायाम वा हरेक हप्ता 75 मिनटको हाई इन्टेन्सिटी एक्सर्साइज गर्न सल्लाह दिन्छ। साथै उनीहरूलाई हप्तामा 2 दिन मसल्स ट्रेनिङको पनि सुझाव दिन्छ। शिखा शर्मा भन्छन्, धेरै मानिसहरू राम्रो देखिनका लागि व्यायाम गर्छन्, राम्रो महसुस गर्नका लागि होइन। हामीले आफ्नो सोच फेर्न समय आएको छ। शोधमा सेडेन्टरी गतिहीन जीवनशैलीलाई क्यान्सर मुटुरोगसँग जोडेर हेरिन्छ। यसलाई यसरी बुझ्नुहोस् कि जति रोग मुटुरोगबाट उत्पन्न हुन्छ त्यति नै तपाईँको निष्क्रिय जीवनशैलीका कारण हुन सक्छ। महिलालाई धेरैजसो लाग्छ कि मैले मोडलिङ गर्नु छैन, जस्तो छु ठिक छु भन्ने लाग्छ, तर तपाईँले समय हुँदा नै केही गर्नु भएन भने तपाईँ लामो समयसम्म ठिक हुन सक्नुहुन्न। सेडेन्टरी लाइफस्टाइलको तुलनामा धुम्रपानसँग गरिन्छ, अर्थात् यदि तपाईँ कुनै पनि खालको व्यायाम गर्नु हुँदैन भने तपाईँ धुम्रपान गर्ने व्यक्ति जत्तिकै खतरामा हुनुहुन्छ। हिँड्नुका फाइदाहरू के के रहेका छन् त? हिँड्नुका फाइदा बारेमा जानकारी दिँदै डाक्टर नरेन्द्र भन्छन्, मानिसको शक्ति ससानो कुराले बढ्ने गर्छ। कुनै शारीरिक गतिविधि बिना तपाईँको मेटाबोलिजम रेट कम हुन थाल्छ। यसको असर तपाईँको मांसपेशीमा देखिन थाल्छ। यस्ता धेरै कारक छन् जसले हाम्रो स्वास्थ्यलाई प्रभावित पार्छन्। उदाहरणका लागि हाम्रा आसपासका रङले पनि आफ्नो स्वास्थ्यमा असर पारिरहेको हुन्छ। घर बाहिर टहल्दा हरियाली देखिन्छ, अक्सिजन बढी मात्रामा पाइन्छ। यी सबै कुराले तपाईँको तनाव कम गर्छ। तर बाहिरको वातावरण प्रदूषित हुन्छ भने बाहिर नहिँड्नुहोस्, तर व्यायाम भने गर्नुहोस्। उनी भन्छन्, हिँड्दा तपाईँको रक्तचाप कम हुन्छ, यसले मांसपेशीलाई बलियो बनाउन सक्छ। हिँड्दा तपाईँको ऊर्जाको स्तर पनि बढ्छ। नियमित व्यायामले तपाईँको शरीर एन्डोर्फिन, डोपामाइन र सेरोटोनिन हर्मोन रिलिज गर्छ, जसले तपाईँको तनावको स्तरलाई कम गर्छ। शरीरमा व्यायामको फाइदामाथि गरिएको शोधमा हिँड्दा तपाईँको शरीरमा मात्र होइन मानसिक स्वास्थ्यमा पनि लाभ मिल्छ। मधुमेहका बिरामीका लागि पनि हिँड्नु फाइदाजनक छ। यसले उनीहरूको सुगरको नियन्त्रणमा राख्न मद्दत गर्दछ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।